हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हालखबर सन्चो बिसन्चो के कस्तो छ भन्नुहोला। अनि हाम्रो चाहिँ हालखबर, बहिनीको हालखबर के छ भनिदेऊ।
मेरो त सबै ठिक छ, तपाईँको भन्नु।
सो हाम्रो पनि एकदमै राम्रो छ र आशा गर्छौँ तपाईँहरूको पनि एकदमै राम्रो होला, एकदमै स्वस्थ मस्त व्यस्त तन्दुरुस्त हुनुहुन्छ होला भन्दै आजको भिडियोको सुरुवात गर्न लाग्दैछौँ। र आज हामी कुन भिडियो हेर्न लाग्दैछौँ भन्ने कुरा थाहा छ तँलाई?
लाली बजार।
लाली बजारको अब यो के रहेछ होइन, अब राम्रोसँग मलाई थाहा छैन, जस मुभी चाहिँ ब्यान भएको छ अरे भन्ने यताउता सुनेको थिएँ। अब यहाँनिर चाहिँ क्लियरली एक्सप्लेन गर्नुहुन्छ अब हाम्रो इन डेप्थ स्टोरीको दाईहरूले होइन। अनि सो आज हामी त्यही भिडियो हेर्न लाग्दैछौँ। अनि यदि तपाईँहरूले हेर्नु भएछ भने चाहिँ तपाईँहरूलाई के कस्तो लागेको थियो त्यो पनि भन्नुहोला। अनि हेर्नु भएको छैन भने चाहिँ होइन, ओरिजिनल भिडियोको लिङ्क सधैँ जस्तो म मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु। सो त्यहाँ गएर डाइरेक्ट क्लिक गरेर हेर्न पनि सक्नुहुनेछ ओरिजिनल भिडियो होइन साथीहरू। अनि यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तुरुन्तै सब्सक्राइब गरेर मेरो युट्युबको दुनियाँको सदस्य भइहाल्नुहोस्। र सधैँ जस्तो आज पनि भिडियो चाहिँ लाइकबाट सुरु गरौँ होइन साथीहरू। अब के छ कस्तो छ चाहिँ मलाई राम्रोसँग केही पनि थाहा छैन होइन। यो चाहिँ हुन्छ नि बाढी के भन्छ होइन, प्रोनाउन्स अब राम्रोसँग आएन किनभने इङ्ग्लिसमा छ यहाँनिर। बाढी कम्युनिटीको स्याड ट्रुथ जुन चाहिँ होइन, अब के छ कस्तो छ भन्ने कुरा चाहिँ अब यहीँबाट थाहा हुन्छ होइन। मैले चाहिँ अस्ति नै मुभीको ट्रेलर आउँदाखेरि पनि हेर्न खोजिरहेको थिएँ, तर मेरो टाइमिङ मिलेको थिएन अनि त्यही वातावरण मिलेन अनि मैले हेरेको थिइनँ क्या। अनि पछि चाहिँ अहिले चाहिँ यसको यो हुन्छ नि मुभी नै ब्यान गराएको छ, यो लाली बजार भन्ने मुभी के के भएको भन्ने हल्का सुनिरहेको थिएँ, त्यस्तो मजाले थाहा छैन। सो अब के हो कस्तो हो भन्ने कुरा चाहिँ यहीँ भिडियोबाट थाहा हुन्छ। सो अब कति पनि हल्ला खल्ला नगरिकन सिधै भिडियोतर्फ अघि बढौँ। तर थाहा छ बाढी कम्युनिटीको बारेमा केही? मलाई पनि थाहा छैन, यो चाहिँ थाहा नभएको विषयवस्तु भयो। सो अब पक्कै पनि यो भिडियो हेरिसकेपछि थाहा हुन्छ होला होइन। जिरो नलेजबाट केही भए पनि, केही हदसम्म भए पनि हामीलाई यो विषयमा ज्ञान चाहिँ अवश्य मिल्छ होला भन्ने विश्वास गर्दै होइन, अब हामी चाहिँ भिडियोतर्फ अघि बढ्दैछौँ। सो साथीहरू अब भिडियोतर्फ अघि बढौँ है त।
मा रवि लामिछानेको यो स्पिच सुन्नुहोस्।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौँदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ।
सदनबाटै सदियौंदेखि उत्पीडनको शिकार हुँदै आएका दलित तथा बहिष्कृत समुदाय समक्ष सरकारकै तर्फबाट माफी मागेको उक्त विषयको चर्चा इन्डियाको पार्लियामेन्टमा समेत भएको थियो।
तर बात त एकदम सही भन्नुभयो। ए अँ, यो क्लिप्स देखाएको थिएँ मैले। इन्डिया के अरे दलित समुदायलाई चाहिँ माफी मागेको सरकारले भन्ने होइन। अनि यो कुरालाई उठाएर नि हुन्छ नि इन्डियाको चाहिँ त्यो यो उयो के सांसद भवनभित्र क्या, यो इन्डियाको मान्छे हो उहाँ चाहिँ होइन, राजनीतिकै मान्छे। अनि उहाँले चाहिँ नेपाल जस्तो खै के भनेर जस्ट पोजिटिभ हुन्छ नि जिन्दगीमा पहिलोचोटि, अब धेरैचोटि भयो होला तर देखेको चाहिँ आफूले हुन्छ नि अब इन्ट्रेस्टको कुरा अहिले नै भयो पोलिटिक्समा होइन। सो त्यो थाहा पाइकन चाहिँ हुन्छ नि इन्डियाले हुन्छ नि हाम्रो छिमेकी देशले होइन नेपालको उदाहरण दिइरहेको छ, त्यो पनि राम्रो कुराको लागि के, नेपालले त यस्तो गर्यो हामी चाहिँ किन नगर्ने टाइपको के, एकदमै पर्फेक्ट इक्जाम्पल, त्यो पनि इन अ गुड वे पाराले होइन आएको थियो। यो तैँले देखाएको छैनस् होला, म तँलाई पक्कै के अरे पक्कै पनि पछि यो भिडियो सकिन्छ अनि देखाउँछु, त्यही कुरामा हो क्या यो। ठ्याक्कै अहिले याद आयो कि माफी माग्नुभयो के कुराको भन्नुभयो, त्यही अहिले ठ्याक्कै क्लियर भयो म। वाउ,
सभापति महोदय, नेपाल में नई सरकार बनी, उन्होंने कहा हम दलितों से सार्वजनिक रूप से माफी मांगेंगे कि जो हमने उनके साथ अन्याय किया। ये सदन कब उनसे माफी मांगा जिनके साथ हजारों साल अन्याय हुआ और आज भी उनको रोटी कपड़ा मकान के लिए अन्याय लड़ना पड़ता है। धन्यवाद सभापति महोदय, जय भीम, जय भारत।
कस्तो प्राउड फिल हुने है।
जनगणना 2078 अनुसार नेपालका 142वटा भिन्ना भिन्नै जात जातिभित्र कैयौँ यस्ता समुदायहरू छन् जसलाई समाजले युगौँदेखि
नक्सा यस्तो पहिले अर्कै थियो नि होइन यो नक्सा, अहिले यस्तो चुच्चो
भग्न
जातकै।
भएको
पज गरेर बोल्न अनि यहाँ प्ले भइरहेको हुन्छ, तैँले बोलाए कसरी बुझ्नु?
एकैछिन
अगाडि गरिदेऊ
जनगणना 2078 अनुसार नेपालका 142।
ल, भन्नु ल। के
नक्सा भने होइन, नक्सा अहिले यस्तो चुच्चो भएको क्या।
योभन्दा पनि ठुलो थियो क्या यो, खै के के भएको राम्रोसँग थाहा छैन, तर थाहा चाहिँ हुन्छ। अब बिस्तारै म सबै कुराहरू हेर्छु बुझ्छु, किनभने अब त बुझ्नै पर्ने स्थिति आइसकेको थियो। त्यतिखेर पो सानो थिएँ अब मेरो
अलिकति ठुलो भएको जस्तो लागेको क्या, यस्तो परेको थियो नि त यो नक्सा, अहिले यस्तो चुच्चो भएको क्या।
हो, मलाई थाहै छैन।
अब हेर्छु नि होइन, किनभने अब पहिला सानो हुँदाखेरि त अब कता के के कुरा मात्रै याद हुने हो नि त। अब बिस्तारै अहिले त अब सम्झिन सक्ने, छुट्याउन सक्ने पनि भइसकेको छौँ। सो बिस्तारै हेर्ने छौँ। अनि के यो जनगणना भन्ने देख्ने बित्तिकै यो शब्द आयो कि हामी त साँच्चै जनगणना गर्नलाई मात्र जन्मेको जस्तो फिल हुन्छ। ठिक छ, तर भगवान्ले केही उद्देश्य दिएरै पठाउनु भयो होला हामीलाई पनि यो धरतीमा।
तपाईँले नक्सा बनाएनन् र सामाजिकमा?
ओ my God, नक्साको कुरा गर्दा अहिले गरौँ न पख, म तँलाई एकदमै खतरा छ मेरो कुरा, नक्साको कुराहरू। ओ my God, डबली लगेर होइन पुरा यहाँ राखेर कोरेर खोइ 5 रुपियाँको नोट खोइ के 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 गरे सामाजिकमा आउँथ्यो होइन नक्सा बनाऊ भनेर, त्यसरी के के गरी बनायो बनायो।
नक्सा बनाउनु।
साथीहरू साह्रै उत्पटाइए कि उत्पटाइए मान्छे त म पहिला चाहिँ, अहिले त छैन, एकदम ज्ञानी भइसकेँ।
एउटा भिन्ना भिन्नै जात जातिभित्र कैयौँ यस्ता समुदायहरू छन् जसलाई समाजले युगौँदेखि जातकै आधारमा भेदभाव गर्यो, शोषण गर्यो, अधिकारहरूबाट वञ्चित गर्यो। तिनै सीमान्तकृत र उत्पीडित समुदायहरू मध्येको एउटा समुदाय हो वादी समुदाय।
सबैभन्दा दुःख लाग्नुपर्ने कुरा हाम्रा लागि के हो भने जो वादी भन्ने बित्तिकै समाजको, राष्ट्रको, सरकारको हेर्ने दृष्टिकोण फरक छ। वादी भन्ने बित्तिकै त्यो यौन शोषण सबैले अँगालेका छन् कि भन्ने कुराको हामीलाई साह्रै दुःख लाग्छ।
जङ्गबहादुर राणाले त नेपालको पहिलो लिगल कोड यानि कि मुलुकी ऐनमा वादीहरूलाई अनटचेबल कास्टको पनि सबैभन्दा अन्त्यतिर राखेका थिए। त्यसैले कुनै जमाना यो समुदायलाई अछुत जातको पनि अछुत यानि कि अनटचेबल्स अफ the untouchables भनिन्थ्यो।
कस्तो त।
यसरी समाज र राज्यबाटै उत्पीडन भोग्नु परे पनि यो समुदाय आफैमा चाहिँ कल्चरल्ली रिच छ। वादीहरू नाचगान र म्युजिकमा खप्पिस छन्। कल्चरली रिच हुनुको साथसाथै यो समुदाय एकदमै भिन्न पनि छ। वादीहरूको घर परिवारमा छोराभन्दा पनि छोरी जन्मिँदा बढी हर्षोल्लास आउँछ। कुनै समय कलाकारितामा सधैँ अगाडि अनि शिल्पकलामा सधैँ अब्बल हुने गरेको वादी समुदाय आखिरमा शोषण र भेदभावको चपेटामा कसरी पुग्यो त? उनीहरूको इतिहासले के कुरा बोल्छ र वादी समुदायको अहिलेको अवस्था
ल र पहिला पहिला है सँगै बस्न पनि नहुने अरे। यो मान्छेको सबै सोचाइ होइन त, यो दिमागको कुरा होइन त, यो जे भए पनि मलाई चाहिँ यो समयमा जन्मेछु त्यो कारण एकदम प्राउड लाग्छ कि पहिलाको समयमा भएको थियो भने त्यही अनुसारको हुन्थ्यो होला के हुन्थ्यो होला होइन। तर हुन्छ नि अहिले कति मजाले परिवर्तन भइरहेछ, हरेक कुराहरूले एकदमै प्राउड फिल गराउँछ कि यो समयमा जन्मेँ म भनेर के। तर लाग्छ कि लाग्दैन त्यस्तो?
लाग्छ।
कस्तो छ त? आज हामीले नेपाल र नेपालीसँग निकै लामो इतिहास बोकेको तर पछिल्लो समय बिर्सिँदै गइरहेको यही वादी समुदायको रियल स्टोरी लिएर आएका छौँ। प्रस्तुत छ The Forgotten Lives of Wadi Community.
last research गरेर बनाउने है यो दाइहरूले, बबाल पाराले कि एकदम एक्सप्लेन गर्नुहुन्छ अब।
नेपालको वादी समुदायको हिस्ट्री त्यति स्पष्ट छैन। फरक फरक पुस्तकहरूमा फरक फरक कुराहरू लेखिएको छ। जस्तै राष्ट्रिय मानव अधिकार आयोगको संवाहक भन्ने जर्नलमा लेखिएको छ, वादी समुदाय भारतको राजस्थान उद्गमस्थल रहेको फिरन्ते विधि जातिको हाँगा मानिन्छ र 14th सेन्चुरीमा जब हिन्दू र मुस्लिम बीच वार भयो तब आफ्नो धर्म जोगाउनका निम्ति भाग्दा भाग्दै नेपाल छिरेर सल्यान आइपुगेकाहरूलाई वादी भनिएको हो। त्यस्तै यही विषयमा अर्को कथनलाई हेर्ने हो भने वादीहरू नेपालको लिच्छवी वंशकालमा यानि कि 100 BC देखि 880 AD को बीचमा इन्डियाको वैशाली क्षेत्र यानि कि हालको बिहारबाट नेपाल आएका थिए भनिएको छ। यसरी वादी समुदायको नेपाल आगमन कसैले 8th century ताका भन्छन् त कसैले 14th त कसैले 18th। तर फरक फरक स्रोतले फरक फरक कुरा भने पनि वादी समुदायका मानिसहरू धेरै वर्ष यतादेखिका नेपाली भूगोलका नेपालीहरू नै हुन् र उनीहरूको नेपालसँग धेरै लामो इतिहास जोडिएको छ। अब यो सँगै वादी समुदायलाई समाजले नै बनाइदिएको अर्को एउटा पहिचान पनि छ, इन्टरटेनर्स अर्थात् मनोरञ्जनकर्ता। हुन त धेरै वर्ष पहिला जब नेपाल र इन्डिया जस्ता भूगोलहरू ससाना राज्यहरूमा विभाजित थिए त्यो बेला मनोरञ्जनभित्र वेश्यावृत्ति पनि पर्थ्यो। त्यति बेला वेश्यावृत्तिलाई मर्यादित र समाज स्वीकृत ठहर्याउँदै एउटा सम्मानजनक पेसा मानिन्थ्यो। त्यो बेलाका सामन्त राजा रजौटेहरूको मनोरञ्जनको लागि विभिन्न गणिकाहरू हुने गर्थे। गणिकालाई आजको भाषामा भन्ने हो भने प्रोस्टिट्युटहरू हुने गर्थे। ती गणिकाहरूले नाच्ने गाउने लगायतका नृत्य कला र काम कलाद्वारा राजाहरूलाई मनोरञ्जन दिने गर्थे। यसरी विभिन्न बाजा बजाउने वाद्यवादक र नृत्य देखाउने नर्तकलाले पपुलर वादी समुदायको यही स्किलले र तत्कालीन डिमान्डले उनीहरूलाई नेपालको राजाहरूको दरबारसम्म ल्याएको हुन सक्थ्यो।
यही कुरालाई ऐतिहासिक कथन अनुसार मानव अधिकार आयोगकै जर्नलमा लेखिएको छ, भारतीय राजपुत्र र राजा रजौटेहरूले उनीहरूको छोरी ज्वाइँको मनोरञ्जनको लागि भनेर इन्डियाबाट सल्यान, जाजरकोट, मुसिकोट जस्ता ठाउँमा जसलाई पठाएका थिए उनीहरू नै आजका वादीहरू हुन्। तर फेरि यता थोमस ई कक्सले 1990देखि 1992को पिरियडमा गरेको एउटा अन्थ्रोपोलोजिकल रिसर्च अनुसार जब वादीहरू सुरुचोटि नेपाल आए उनीहरूले महाभारत र रामायण जस्ता हिन्दू इपिक्सहरूको कथा, गीत र नृत्यहरू प्रदर्शन गरेर जीविकोपार्जन गर्थे। सँगसँगै चाडपर्व, बिहे र भोजभतेरहरूमा पनि नृत्य देखाउँथे। विक्रम सम्वत 2007 सालभन्दा अघिसम्मै वादी समुदायलाई तत्कालीन जाजरकोट, सल्यान र मुसिकोट जस्ता पश्चिम नेपालका शासक र जमिनदारहरूबाट समर्थन र सहयोग मिल्थ्यो। उनीहरूले वादीलाई घाँस, बाँस, कपास सँगसँगै जमिनहरूको पनि बन्दोबस्त गरिदिन्थे। बदलामा वादीहरूले उनीहरूलाई इन्टरटेनमेन्ट र सेक्स दिन्थे भनेर कक्सले लेखेका छन्। त्यस्तै कक्सले अध्ययन गर्ने क्रममा एउटा रोचक कुरा पनि सुनेका रहेछन् र त्यसलाई पनि उल्लेख गरेका छन्। नेपालको वादीहरू इन्डियातिर पनि आफ्नो कला प्रस्तुत गर्न जान्थे र कुनै समय तत्कालीन ईशानगर भन्ने इन्डियाको एउटा सहरको राजाले सल्यान घर भएकी वादीलाई आफ्नो रानी नै बनाएका पनि थिए। यो कुराले के प्रश्न पार्छ भने मनोरञ्जनको पेसामा लागेका वादीहरूको त्यो बेलाको लिभिङ स्ट्याटस राम्रो नै थियो। उनीहरूको कलाको, नृत्यको निकै ठुलो मोल थियो र कदर पनि थियो। यसरी नाच्ने, गाउने, बाजा बजाउने कला बिस्तारै पुस्तान्तरण हुँदै जान्छ र वादीहरूको परम्परा जसरी विकास हुन पुग्छ। नाचगान जस्ता मनोरञ्जनको लागि प्रयोग गरिने काठ र छालाबाट बनेका मादल, ढोल, डमरू, सारङ्गी, तबला लगायत विभिन्न किसिमका वाद्य वादन बनाउनेदेखि प्रयोग गर्ने भएकाले संस्कृत शब्द वाद्य अर्थात् म्युजिकल इन्स्ट्रुमेन्टबाट उनीहरूलाई वादी भनेर भनिएको हो भनेर धेरै ठाउँमा उल्लेख पनि भएको छ। यही कुरालाई वादीहरूको खास पहिचान शिल्पी तथा कलाकारितासँग जोडिएको देखिन्छ। तर समाजले दिएको वेश्यावृत्तिको ट्यागले भने उनीहरूको सबै कलालाई स्याडोमा पारिदिन्छ। उनीहरूसँग जोडिएको वेश्यावृत्तिको ट्यागको बारेमा ह्युमन राइट र सोसल एक्टिभिस्ट केशव वादी नेपालीले वादी समुदायका अनम्यारिड वुमनहरू जसले हुने खाने वर्गका राजा रजौटेहरूको लागि नाच्ने गाउने जस्ता कला प्रस्तुत गर्थे, उनीहरूलाई तिनै राजा रजौटेहरूले सेक्सुअली एक्सप्लोइट गर्ने गर्थे। यसरी सो कल्ड हाई कास्ट हुने खानेहरूको शोषणमा परेर पुरै वादी समुदायलाई वेश्यावृत्तिको ट्याग लाग्न सुरु भएको।
अछुतको नि अछुत भन्नुभएको थियो किन होइन? अनि त्यस्तोमा छुटाउन त छुटाउने, यस्तो कामको लागि चाहिँ हुन्छ नि आफ्नो के भन्छ हवस भनौँ न, अब त्यही त हो नि होइन, हवस मेटाउनलाई चाहिँ अनि त्यति बेला चाहिँ नहुने यो कस्तो खालको है। पहिला लास्टै पापी चाहिँ लास्टै पापीहरू क्या पहिलाको मान्छेहरू, झन् यो धनाढ्य मान्छेहरू धेरै जस्तो होइन, राजाहरूदेखि लिएर अलिकति धनी हाई स्ट्यान्डर्डको मान्छेहरू
थियो भनेर लेखेका छन्। अब 2007 सालपछि जब नेपालमा राणा शासन अन्त्य भयो र केही समय पछाडि महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे, वादीहरूको जीविकोपार्जनमा पनि सँगसँगै गाह्रो हुँदै गयो। खासमा राजा महेन्द्रले ल्याएको भूमि सुधार सम्बन्धी नीतिले कसैले आफ्नो नाममा राख्न मिल्ने म्याक्सिमम ल्यान्ड एरिया तोकिदिएको थियो। यही हदबन्दीले गर्दा नेपालका जमिनदारहरूको शक्ति र आम्दानी खोसिन थाल्यो, जसले गर्दा उनीहरूले मनोरञ्जनमा थप खर्च गर्न सक्दैनन्, जसले गर्दा वादी समुदायहरू पनि आम्दानी विहीन बन्न पुग्छन्। वैकल्पिक जीवनयापनको अप्सन नभए पछाडि उनीहरू घुमन्ते र मगन्ते हुँदै दुःख गरेर बाँच्न बाध्य हुन्छन् र केही नलागे पछाडि वेश्यावृत्ति अपनाउँछन्। कक्सले लेखेका छन्, जब शासक र जमिनदारहरूले वादीहरूलाई सहयोग र साथ दिन्थे, वेश्यावृत्ति तिनै जमिनदार शासकहरू र केही सीमित आफन्तीहरू बीच मात्रै हुन्थ्यो। जताभावी वेश्यावृत्तिको जरुरत थिएन र आवश्यक पनि थिएन। तर उनैका अनुसार सहाराविहीन भए पछाडि भने वादीहरूको प्रोस्टिट्युटिङ इन्क्रिजिङ नम्बर अफ मेनसँग हुन थाल्छ भनेर लेखेका छन्। अब 1960 र 70को दशकमा नेपालमा रेडियो, सिनेमा लगायतका मनोरञ्जनका विभिन्न माध्यमहरू पनि प्रयोगमा आउन थाल्छन्, जसको केही अंश हामीले हिस्ट्री अफ नेपाली सिनेमामा पनि गरेकै थियौँ। यसरी नाच्ने गाउने जस्ता मनोरञ्जनको लागि देशव्यापी रूपमा सिनेमा अनि अडियोको प्रयोग बढे पछाडि वादीहरूको परम्परागत नाच्ने गाउने पर्फर्म गर्ने कलाहरूको पनि डिमान्ड कम हुन थाल्छ, जसले गर्दा उनीहरूको जीविको थप मर्कामा पर्छ र उनीहरू आफ्नो निर्वाह गर्ने क्रममा नेपालगञ्ज, घोराही, तुलसीपुर जस्ता पश्चिमी तराईका क्षेत्रतिर झर्छन् र यौन व्यवसायलाई विस्तार गर्न बाध्य हुन्छन्। अब अन्य व्यवसाय अथवा अरू नै पेसा गर्नुको साटो वेश्यावृद्धि नै किन गरेको भन्नेमा चाहिँ कक्सले पेपरमा के लेखेका छन् भने त्यो बेलाको समयमा आम जनताले जसरी खेती किसानी लगायत अन्य पेसामा जसरी मेहनत गर्थे, वादीहरूले त्यति धेरै मेहनतै नगरी हुने खाने वर्ग र जमिनदारहरूको आडमा लग्जरी जीवन बिताएका थिए। जसले गर्दा जब एक्कासी त्यो एउटा पिल्लर या भनौँ सहारा हराउँछ, उनीहरूले लो पेइङ जब्स र धेरै मेहनत गर्नुपर्ने काम भन्दा पनि सजिलो बाटो अपनाउन थाल्छन् र प्रोस्टिट्युटको काम रोज्छन्। त्यो कुरालाई सत्य मान्न भने निकै गाह्रै पर्छ, किनभने यहाँ कुरा वादीहरूको रोजाइ भन्दा पनि उनीहरूको बाध्यतासँग गएर जोडिन्छ।
बाध्यता एकदमै।
किनभने 1910मा तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले नेपालको इतिहासकै पहिलो लिगल कोड मुलुकी ऐन लागू गर्दै गर्दा वादीहरूलाई अछुत वर्गको पनि सबैभन्दा तलको जात मानिएकाले नेपालको कास्ट सिस्टममा वादी समुदायलाई अनटचेबल अफ the untouchables भनेर पनि भनिन्थ्यो।
अछुत।
जातीय भेदभाव र छुवाछुतको चपेटामा परेर वादी समुदायले समाजमा सम्मानजनक तरिकाले बाँच्न पाएनन्। वर्षौंसम्म अवहेलना र तिरस्कार सहेर उनीहरू बाँच्न बाध्य भएका थिए अनि अन्य कुनै पेसा गरेर गरी खान समाजले पनि दिएको थिएन। तत्कालीन समाजको पाखण्डीपन कतिसम्म
यो समाज भन्ने कुरा के नभई पनि नहुने, भयो भने पनि शान्तिसँगले बाँच्न दिँदैन के होइन। अब बाध्यता छ, अब त्यो नगरे त आफ्नो जिन्दगी हुन्छ नि, पेटले त आहारा त खोज्छ नि त होइन, जे जस्तो भए पनि। अब त्यो आहाराको लागि भए पनि गर्नु त पर्यो, पेट पार्नको निम्ति होइन, बाध्यताले गर्नुपर्छ। अब अन्य कुनै कामहरूमा चाहिँ के भन्छ, अछुतको पनि अछुत जात भनेर तोकिदिइसकेपछि त होइन, अब ए तैँले काम गर्नु हुँदैन भनिसकेपछि मान्छेसँग के गरोस् त, बाँच्नु त सबैलाई छँदैछ, खानु त सबैलाई छँदैछ होइन। यही समाज हो क्या, न आनन्दले बाँच्न दिन्छ न मर्न दिन्छ क्या है। कस्तो के भन्नु,
थियो भने वादीले छोएको पानी खान समेत नहुने सो कल्ड हाई कास्ट मान्छेहरू नै वादीसँग यौन सम्पर्क गर्न लुकीछिपी जाने गर्थे। अब समाजले लालछना गरे जस्तै वादी समुदायका सबै वेश्यावृत्तिमै लागेका थिए भन्ने पनि थिएन।
त्यही मेरो क्वेसन यही।
जस्तै कक्सको रिसर्च पेपरमा लेखिएको छ, मुसिकोटमा प्रोस्टिट्युटिङ कल्चर नै थिएन र त्यहाँका वादी पुरुषहरूले इन्डियातिर गएर लेबर कामहरू गर्नेदेखि जग्गा जमिन हुनेहरूले खेती किसानी गरेर बसेका थिए। कोही कोहीले त घोडाहरू पनि पालेका थिए। अब यता 2012को युनाइटेड नेसन्सको यो रिपोर्टमा उल्लेख भएअनुसार 2008सम्म पनि 1/3 भन्दा बढी वादीहरू होमलेस थिए र 2/3 वादीहरू सार्वजनिक जमिनमा बस्न बाध्य थिए। यो कुराले के देखाउँछ भने यदि वादीहरूसँग घर या जग्गा जस्तो सम्पत्ति आफ्नो नाममा थोरै मात्र भएको भए पनि उनीहरूले समाजको छुवाछुत सहन पर्दैन थियो। तर जसको केही थिएन उनीहरूले सबैभन्दा धेरै शास्ति खेप्नु पर्थ्यो। फलस्वरूप पाखण्डी समाज
यो क्या, यो साँच्चीकै पाखण्डी समाज हो क्या। पैसा भयो भने जात धर्म केही पनि यताउता केही पनि मतलबै छैन। पैसा नहुने बित्तिकै त्यो जुनै कास्टको नै किन नहोस् क्या, लोवर कास्ट हाइएस्ट कास्ट जेसुकै होस् जेसुकै होस् क्या, यदि पैसा छैन भनिसकेपछि त्यो हेपाइ त जसकोबाट पनि हुन्छ कि। त्यो आजको दिनसम्म पनि छँदैछ, रहिरहेकै छ क्या, एकदमै जरा यस्तो गाडेर बसेको छ यो कुराले होइन, एकदमै।
लुकी छिपी हुने त्यही एउटा वेश्यावृत्तिलाई उनीहरूले परिवारको पेट पाल्ने माध्यम देख्छन्। अब वादी समुदायसँगै जोडिएको अर्को सोकल्ड परम्परा नथिया खोल्ने सेरोमनी पनि हो, अर्थात् पहिलोचोटिको शारीरिक सम्बन्धको सेरोमनी, जसमा एभरेजमा 13 वर्ष उमेर पुगेका कलिला कुमारी वादी नाबालिगहरूलाई प्रोस्टिट्युटको लागि बाटो खोलिन्थ्यो। यसरी
बा यार, 13 वर्षको उमेरमा
धेरै सानो हो।
त्यो मानसिक हिसाबले पनि त्यो स्वस्थै हुँदैन क्या, जे जस्तो भए पनि यार, अति यार आमा नि।
सानो उमेरमै वादी नाबालिगहरू यौनकर्मी बन्न बाध्य हुन्थे। सानो उमेरबाट नै ती कलिला अबोध बालिकाहरूको वेश्यावृत्तिको भविष्य कोरिन्थ्यो, जसले गर्दा परिवारको मुख्य आय स्रोतको मूली यानि कि ब्रेड विनर उनीहरू नै हुन्थे। छोरी जन्मिएपछि घरमै आएर राजाहरूले उनीहरूलाई एक हिसाबले बुक गरेर जान्थे र उमेर पुगेपछि उनीहरूको नथी खोलिदिने या भनौँ पहिलो पटक शारीरिक सम्बन्ध राख्ने गर्थे।
ओ my God,
त्यसको बावजुद ती वादी परिवारले राजाहरूबाट संरक्षण पाउँथे, पैसा पाउँथे, कतिले बस्न खानका लागि घर जमिन पनि पाउँथे। यही कुरालाई चलचित्र लाली बजारले पनि मजाले देखाएको छ।
कति अत्याचार यार।
चलचित्रमा छोरी जन्मिँदाको खुसीलाई पोर्ट्रे गरेको यो अंश हेर्नुहोस् त।
बधाई छ काकी,
के भयो?
नातिनी जन्मी।
नातिनी जन्मी। अब मेरी छोरीको दुःखका दिन गए।
छोरा जन्मिँदा खुसी हुने यो पुरुष प्रधान समाजमा वादी समुदाय सायद यस्तो अल्पवाद हो जहाँ छोरीको जन्म भएपछि अब सुखका दिनहरू आए भनेर हर्ष उल्लास हुन्छ, अनि छोराको जन्म भयो भने चाहिँ नाक खुम्चाइन्छ।
बा
मे 1मा रिलिज हुन गइरहेको लाली बजार मुभीमा यही वादी समुदायको कटु यथार्थलाई चित्रण गरिएको छ। अब सानै उमेरबाट विभिन्न वर्गका पुरुषहरूसँग शारीरिक सम्पर्क राखेर जीविका चलाउने र जेनेरली बर्थ कन्ट्रोलको कुनै पनि कुरा नअपनाउने भएपछि कहिलेकाहीँ उनीहरूबाट बच्चाहरू पनि जन्मन्थ्यो। अब नेपाली समाजमा अहिलेसम्म पनि सन्तानको थर पुरुषको थरबाट नै राख्ने चलन छ, तर वादीहरूबाट जन्मिएका सन्तानलाई भने ती पुरुषहरूले कहिल्यै पनि अपनाउँदैन थिए। वादीहरूले कानुनको ढोका ढकढक्याउँदा पनि न्याय पाइँदैन थियो, किनभने कानुनले पनि उनीहरूलाई समाजकै लेन्सले हेर्थ्यो। प्रोस्टिट्युटले सन्तानको बाउ चिन्दैन भनिन्थ्यो।
अच्छा,
यसरी सरसर्ती हेर्दा वादी समुदायलाई न त समाजले न त सरकारले नै कुनै पनि प्रकारको साथ र सहयोग गर्यो।
लास्टै अत्याचार है यो त।
त्यसैले सामाजिक र आर्थिक फ्याक्टरले नै उनीहरूलाई धेरै मार्कामा पार्छ, पहिचानविहीन बनाउँछ, जसकै इफेक्टले उनीहरूको शिक्षा तथा स्वास्थ्य पनि एकदमै दयनीय हुन्थ्यो। 2012को युएनको रिपोर्टमा उल्लेख भएअनुसार सल्यानको एउटा स्कुलमा 12 वर्षकी वादी बालिकालाई कन्टिन्युस ह्यारेसमेन्ट भएकोले स्कुल नै ड्रप गर्नु परेको कुरा उल्लेख भएको छ। अहिलेको पिरियडमा पनि वादी समुदायको लिटरेसी रेट जम्मा 25% मात्र छ र हायर एजुकेसन पाउने युथहरू त जम्मा 3% मात्र छन्।
अब जम्मा 3%।
त्यस्तै कक्सकै रिसर्चमा उल्लेख भएअनुसार 1990देखि 92 ताका नेपालगञ्ज, दाङ जस्ता क्षेत्रमा प्रोस्टिट्युटमा संलग्न वादी महिलाहरूमध्ये 70%लाई सेक्सुअली ट्रान्समिटेड डिजिज देखिएको थियो।
अब एड्स
अहिले पनि सानै उमेरमा बच्चा जन्मिएकाले वादी समुदायका महिलाहरूमा प्रजनन लगायत विभिन्न खालको रोग लाग्नेदेखि उचित खानपिनको अभावमा वादी समुदायका
बिचरा यार, जन्मिनु के गलत भयो त उहाँको? उहाँहरूले यो समुदायमा जन्मिन्छ भनेर जन्मिनु गलत हो त? आफूले रोजेर आएको हो त? होइन नि त, होइन? सबैलाई समान हिसाबले दिनुपर्ने अधिकार हो होइन। यो धरती सबैको हो नि त होइन, जे जस्तो भए पनि। त्यसरी यो चाहिँ अति अत्याचार क्या, सुन्दाखेरि पनि कस्तो एकदमै गाह्रो भइरहेछ भन्दाखेरि त जसले भोगेको छ, आजको दिनसम्म भोगिराख्नु भएको छ, उहाँहरूलाई कति गाह्रो भयो होला क्या। हुन्छ नि, म जन्मिनु नै बेकार भएछ होइन, म किन यो हुन्छ नि जन्मिनु बेकार भन्दा नि यो समुदायमा म किन जन्मेछु भन्ने टाइपको आफैले आफैलाई प्रश्न पनि हुन्छ होला कि आफै देख्दा कस्तो रिस पनि उठ्छ होला क्या। तर आफूले चाहेर त भएको होइन नि त त्यो त होइन, जे जस्तो भए पनि कस्तो यो कसम पाखण्डी समाजले गर्नुपर्छ क्या।
बालबालिकाहरू कुपोषणको शिकार हुने गरेको कुरा देखिन्छ। अझै पनि वादी समुदायले अवहेलना र वेश्यावृत्तिको ट्यागबाट छुटकारा पाउन सकेका छैनन्। 2022मा चन्द्रबहादुर कटवालले दैलेखमा गरेको एउटा स्टडीले के देखाएको छ भने उनीहरूको सेक्स वर्करको आइडेन्टिटीले गर्दा नै 87.5% वादी महिलाहरू डोमेस्टिक भायोलेन्सको शिकार बन्ने गरेका छन्। अब यो सँगसँगै National Population and Housing Census 2021ले नेपालमा वादी समुदायसँग बिलङ गर्ने मानिसहरू 11,470 जना रहेको तथ्य निकालेको थियो। तर 10 वर्ष अगाडि 2011मा जनगणना गर्दा वादीहरूको जनसङ्ख्या 38,603 देखिएको थियो। जम्मा 10 वर्षको अन्तरालमा यो सिग्निफिकेन्ट पपुलेसन डिक्रिमेन्टलाई मध्यनजर गरेर human rights and social activist Keshav Badi नेपालीले इन्सेक अनलाइनमा लेखेका छन्, वादी समुदायलाई नेपालले अन्य कुरामा जस्तै जनगणना गर्ने बेला पनि भेदभाव गरेको छ।
38,000।
वादी समुदायको एस्टिमेटेड पपुलेसन कमिट नेपालको 2019को सर्वे अनुसार 70,000देखि 80,000को बीच भएको, तर समाजले अस्वीकार गरेको वेश्यावृत्तिको कुदृष्टिले गर्दा नै वादी समुदायका महिलाहरू आफ्नो वादी पहिचान लुकाउन बाध्य छन् भनेर आर्टिकलमा लेखिएको छ, जसले गर्दा नै जनगणनाले साँचो डेटा निकाल्न नसकेको कुरा छ।
बिचरा
यो सँगसँगै अझ पनि थुप्रै वादी समुदायका मानिसहरूको जन्म दर्ता छैन, नागरिकता छैन। 43% वादीहरू अझै पनि भूमिहीन नै छन् अनि अधिकांश खोला, जङ्गल छेउ या भिरपाखा छेउमा बस्न बाध्य छन्।
आमै
थुप्रै एकल महिलाहरू छन् जसलाई सरकार पक्षबाट सोसल सेक्युरिटी सुनिश्चित भएको छैन। यसरी नेपाली भूमिमै जन्मिए तापनि थुप्रै वादीहरूलाई नेपाल सरकारले चिन्न सकेको छैन, उनीहरू अनागरिक नै छन्। अब वर्षौंदेखिका यस्ता डिस्क्रिमिनेसन र एक्सप्लोइटेसन विरुद्ध वादी समुदायले पटक पटक आवाज उठाउँदै पनि आएको छ र वादी समुदायको उत्थानका निम्ति कैयौँ सोसल एक्टिभिस्टदेखि राजनीतिक कर्मीहरू निरन्तर लागि पनि परेका छन्।
सरी।
आजको दिनसम्ममा वादी समुदायको आवाज तराईका सडकदेखि काठमाडौँको सिंहदरबारसम्मै पटक पटक आइपुगेको छ र यी सबै पछाडि नेपालगञ्जको घटनाहरूको ठूलो रोल छ। हामीले सुरुतिरै भनेको कुरा, पहाडदेखि तराई झरेका केही वादी समुदाय नेपालगञ्जमा बसोबास गर्थे। त्यहाँ हुने गरेको देह व्यापारले नेपालैभरि ढिन्डोरा पनि पिटेको थियो, जस कारणले वरपरको सो कल्ड हाई कास्ट समाजले विकृति फैलेको भन्दै वादीहरूलाई त्यहाँबाट हटाउन पर्छ भन्ने कुरा
विकृति फैलेको भनेर समाजमा भन्छ होइन त्यही मान्छेले। अनि राति पख हुन्छ नि, पहिला पहिला पनि त्यही भएको भने होइन, राजाको पालामा पनि बेलुका बेलुका भएपछि लुकेर छुपेर गएर अनि त्यसपछि अनि त्यो हुन्छ नि आफ्नो हवस मेटाउनलाई चाहिँ जाने त्यस्तो खालको के। अनि यस्तै मान्छेहरू पनि छन् क्या, जो चोर उसैको ठुलो सोर खालको के। अचम्म लाग्दो, कस्तो रिस उठ्ने हौ।
गरेका थिए। यसैबीच वादी समुदायकी 6 वर्षीय नानीलाई कसैले बलात्कार गरेको भन्ने खबर बाहिर आउँछ। लगत्तै 50 वर्षीयकी अर्की वादी महिला
कस्तो जिउ जिरिङ्ग गरेर आयो यार। ओहो, यो सबैभन्दा सुरुमा कानुन केही बन्यो भने चाहिँ सबैभन्दा नम्बर वानमा चाहिँ यो रेपको लागि चाहिँ एकदमै कडाभन्दा कडा सजाय हुनेवाला कानुन चाहिँ बनोस् हाम्रो नेपालमा। के हुन्छ नि, जे जस्तो भए पनि क्या सुरुमा यो आओस् भन्ने जस्तो लाग्छ क्या मलाई त एकदमै। कस्तो त है यो आमा नि कसरी सक्छ भने क्या अचम्म लागेर आउँछ मलाई त यार।
6 वर्ष
बलात्कार हुन्छ। यी दुई घटनालाई पुलिस समक्ष लिएर जाँदा प्रोस्टिट्युट कम्युनिटीमा रेप भन्ने नै हुँदैन भन्दै प्रहरी प्रशासनले
अति कानुन भनेको त सबैको लागि बराबर हुने होइन भनेको के, त्यो यो जातको लागि चाहिँ यो धेरै कानुन हो, ऊ जातको लागि चाहिँ अछुत जातको लागि अथवा लोवर कास्टको लागि चाहिँ कानुन भन्ने कुरा पनि एकदमै लो नै हुन्छ है भन्ने हुन्छ त भनेको के। के हो के यस्तो अचम्म रोलका होइन। अब त्यो त जबरजस्तीकरण भनिसकेपछि उसको के भन्छ मन्जुरमा भएको कुरा होइन नि त होइन। कसैले त्यो हुन्छ नि अब प्रस्टिट्युट नै हुनुहुन्थ्यो भने पनि के हुन्छ नि आफ्नो रहर बाध्यता कर डर जेसुकै होस् आफ्नो ठाउँमा छ होइन, तर नो भनिसकेपछि नो नको मतलब नो हुन्छ क्या जबरजस्ती भन्ने कुरामा पनि। अनि प्रस्टिट्युट कम्युनिटीबाट भइसकेपछि यस्तो उस्तो भनेर त्यस्तो कस्तो खालको यस्तो मान्छेहरू अहिले रिसेन्टलीको घटना हो भने यो मान्छेलाई कारबाही होस् क्या, म चाहिँ त्यही भन्न चाहन्छु यार। के साह्रो हौ होइन, मोबाइल औकात देखायो अब।
बलात्कारको केस दर्ता नै गरिदिँदैन र केही सानो रकम कम्पन्सेट गर्न लगाएर केसलाई पाखा लगाउँछ। त्यस्तै नेपालगञ्जका स्थानीयहरूले प्रोस्टिट्युसन इराडिकेसन क्याम्पेन PEC को नाममा त्यहाँ बसोबास गर्ने बादी समुदायहरूको घर घर पसेर खानतलासी गर्ने, जबरजस्ती गर्नेदेखि लिएर पिट्ने पनि गर्न
जे पनि होइन, पैसा पैसा।
कस्तो
थाल्छन्।
कस्तो पापीहरू हौ।
कतिसम्म भने देह व्यापार हटाउने क्याम्पेन चलाउनेहरूले नै वादी महिलाहरूलाई यौनको लागि जबरजस्ती पनि
एकदमै यो समाज भन्ने कुरा होइन, समाजमै बस्ने मान्छेहरू कस्ता खालका छन्, एकदमै मल्टिपल फेस भएको के, देखाउने एउटा, बोल्ने एउटा, गर्ने एउटा। बाफ्रे यार, यिनीहरू नै के भन्छ समाजमा विकृति फैलियो भन्ने, अनि यिनीहरू नै विकृति फैलाउन यिनीहरू नै जाने, त्यो पनि लुकी छुपी, कतिसम्म गिर्न सकेको कतिसम्मको हो क्या मान्छेहरू। ओ my God यार, म त कस्तो रिस मात्र उठ्न थालिरहेछ क्या यो, कस्तो अचम्म लाग्दो क्या बिचरा, त्यो सुन्दै यस्तो भइरहेको छ झन् त्यो भोग्ने मान्छेलाई बिचरा कस्तो भयो होला क्या।
गरेका थिए। अब यस्ता यस्तै घटनाले गर्दा नेपालगञ्जको गुन्जनगरमा भएको गुन्जनगर मुभमेन्ट वादीहरूको पहिलो ऐतिहासिक मुभमेन्ट बन्छ।
र बिचरा कति माया लाग्दोहरू, सब कति इनोसेन्टहरू है।
त्यसपछि उमा वादी, जो पछि गएर 100 inspiring and influential women from around the world for 2018मा परेकी थिइन् र सँगसँगै सुदूरपश्चिमको प्रदेश सभाको सदस्य पनि बनेकी थिइन्।
वाह, कस्तो प्राउड लाग्यो।
उनैको नेतृत्वमा ऐतिहासिक 48 दिने आन्दोलनले थप देशैभरि तहल्का पिट्छ। सिंहदरबारको गेटमा आन्दोलनरत वादी महिलाहरूले पेटीकोट लगाएर यसरी प्रदर्शन गरेको कुरा र यो आइकोनिक पिक्चरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा पनि ठुलो स्पेस पाउँछ। यस्ता मुभमेन्टले वादी समुदायमाथि हुने गरेको शोषण र अत्याचारलाई
एकदमै दामी लाग्यो यार यो कुरा चाहिँ मलाई होइन। आफूलाई अन्याय भइरहेको छ भने होइन आफ्नो लागि आवाज उठाउनु पर्छ क्या, आफू सही छ, आफूलाई अन्याय भइरहेको छ भने जोसुकै होस्, जेसुकै होस्, जुनसुकै पोजिसनमा होस् होइन, जे जस्तो भए पनि आफू अन्यायमा परेको छ भने आवाज उठाउनु नै सबैभन्दा ठुलो हतियार हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यो जसले आवाज उठाएर यस्तो गर्नुभयो त्यो उहाँको लागि नि एकदमै मनैबाट एकदमै धेरै रेस्पेक्ट छ है, जे जस्तो भए पनि एकदम खुसी लाग्यो कि मलाई यो देखेर। मोबाइल औकात देखेर फेरि।
न्यायको कटघरामा ल्याउनेदेखि अधिकार सम्मैको आवाजलाई बुलन्द गराउँदै आएको छ। जसअनुरूप केही मागहरू पुरा पनि भएका छन्, तर ती पर्याप्त भने छैनन्। अब अहिले जातीय भेदभाव र छुवाछुतलाई नेपालमा अवैधानिक मानिन्छ र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064बाट प्रोस्टिट्युसनलाई पनि इलिगल मानिन्छ। तर अझै पनि करिब 5% जस्तो वादी समुदायका महिलाहरू वेश्यावृत्तिमै संलग्न रहेको कुरा UNDP नेपालको 2020को रिपोर्टले देखाएको छ। अब अहिलेको सरकारमा महिला तथा बालबालिका मन्त्रालयको जिम्मा यही वादी समुदायकी सीता वादीले पाएकी छिन्।
वाउ।
सीता वादी, उमा वादी जस्ता वादी समुदायलाई रिप्रेजेन्ट गर्ने महिलाहरूले सदियौँदेखि आफ्नो समुदायमाथि लागेको कालो दागलाई मेटाउने प्रयत्न
हो, कस्तो खुसी लाग्यो कि जे भए पनि उहाँहरूले पनि होइन मौका पाउनु भएको थियो भने त त्यो मौकालाई सही सदुपयोग गरेर होइन एउटा न एउटा हुन्छ नि पोजिसनमा जान सक्नुहुन्थ्यो क्या। तर यही समाजको यो के भन्छ पाखण्डी समाजले नै गर्दाखेरि होइन त उहाँहरूलाई अघि बढ्न नदिने होइन, अनि एकदमै जातीय भेदभाव गर्ने, त्यो कारणले गर्दाखेरि अघि बढ्न नपाउनु भयो नि त होइन। मान्छेलाई मौका पायो भने जो जस्तो सुकै सक्दिनँ भन्ने मान्छे पनि सक्दैन त होइन, जे भए पनि। अनि उनीहरूले नै बाध्यता गराइदियो के, त्यो हुन्छ नि त्यस्तो त्यो पेसामा लाग्नै पर्ने। अब केही नभइसकेपछि धरतीमा आएपछि त बाँच्नै पर्यो, बाँच्नलाई के गर्नु पर्यो? गाँस बास कपास भनेको यो अति नै आधारभूत आवश्यकता त हो नि त होइन। त्यसकै लागि भए पनि त्यही कुरालाई मध्यनजर गरेर होइन त्यसलाई के अरे परिपूर्ति गर्ने हिसाबले पनि त बाध्यताले गर्छ नि त होइन। एकदमै यार जे जस्तो भए पनि एकदमै कस्तो खुसी लाग्यो यो कुराले चाहिँ मलाई।
गर्दैछन्। त्यस्तै प्रयत्न कलाबाट पनि अनि चलचित्रबाट पनि भइरहेको छ। लाली बजारले वादी समुदायकै यही लुकेको कथा देखाउन खोजेको छ र यही टिमले नेपालमा वादी समुदायको
अब के हो बत्ती त? बत्ती गएको हो कि के हो?
बत्ती गएर
वास्तविक
मेरोमा चाहिँ जहिले यस्तै अनेक आइलाग्छ क्या, कहिले बत्ती गइदिन्छ कहिले स्पेस फुल भइदिन्छ होइन। अहिले चाहिँ ठ्याक्कै बत्ती गएर ठ्याक्कै आयो अनि वाइफाई अफ भइरहेको छ साथीहरू। सो त्यो कारणले गर्दाखेरि चाहिँ कन्टिन्यू हुन पाइरहेको छैन। कनेक्ट हुने बित्तिकै हामी फेरि हेरिहाल्नेछौँ, सो स्किप नगरिकन बस्नु होला एकछिन है त।
अनि चलचित्रबाट पनि भइरहेको छ। लाली बजारले वादी समुदायकै यही लुकेको कथा देखाउन खोजेको छ र यही टिमले नेपालमा वादी समुदायको वास्तविक जनसङ्ख्या, बसोबास, नागरिकता, शिक्षा, स्वास्थ्य, रोजगारी, भूमिहीनता, सामाजिक विभेद, महिला तथा बालबालिकाको अवस्था र विगतका सरकारी सम्झौताहरूको कार्यान्वयनबारे अध्ययन गरी व्यवहारिक सुझाव पेश गर्ने गरी वादी समुदाय अध्ययन तथा सुझाव समिति बनाउन मन्त्रीज्यूलाई भेटेरै सुझाव पनि दिएको छ। वादी समुदायको कथा एउटा जातको मात्र कथा होइन, यो नेपालको सामाजिक पाखण्डको ऐना हो, जसमा एकातिर समाजले उनीहरूलाई अछुत भनेर छुन मानेन, तर अर्कोतिर त्यही समाजका पुरुषहरूले उनीहरूको शरीरमाथि अधिकार जमाए, जसमा कुनै जमाना राज्यले नै कानुन बनाएर उनीहरूलाई सबैभन्दा तल राखेको थियो।
एकदम
तर वादी समुदायको पहिचान केवल वेश्यावृत्तिको दाग होइन, उनीहरूको पहिचान कला हो, सङ्गीत हो, सङ्घर्ष हो र आफ्नो इज्जत फिर्ता लिन सडकदेखि सिंहदरबारसम्मै लडेको इतिहास हो।
एकदमै
जबसम्म वादी परिवारसँग नागरिकता, जमिन, शिक्षा, स्वास्थ्य र समान रोजगारीको अवसर हुँदैन, तबसम्म यो समुदायको न्याय अधुरो नै रहन्छ। वादी समुदायले सधैँ यो देशलाई गीत दियो, सङ्गीत दियो, कला दियो, तर बदलामा देशले उनीहरूलाई स्टिग्मा, गरिबी र अपमान दियो। वादी समुदायको कथा उनीहरूको मात्र कथा होइन, यो नेपालको समाजले आफ्नो सबैभन्दा पीडित नागरिकसँग कसरी व्यवहार गर्यो भन्ने हाम्रै इतिहासको कथा हो र यही इतिहास फेर्ने सुवर्ण अवसर अहिलेको सरकारसँग छ। हाम्रो शुभकामना। हस्त, thank you for watching.
दामी। So video चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू भन्नुहोला। तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ होइन इनडेप्थ स्टोरीले एक्सप्लेन नगर्नु भएको थियो भने अथवा लाली बजार भन्ने यो मुभी ब्यान्ड नभएर एकदमै हट टपिक्स नभएको थियो भने चाहिँ तपाईँहरूलाई वादी समुदायको बारेमा केही थाहा थियो कि थिएन त्यो पनि भन्नुहोला होइन। सो तँलाई चाहिँ के कतिको थाहा थियो कि यहीँबाट जति पनि थाहा पाएँ यहीँबाट थाहा पाइस भिडियोबाट?
यहीँबाट नै हो थाहा पाएको भिडियोबाट।
मैले पनि होइन यही भिडियो मार्फतै थाहा पाएँ पाउन चाहिँ होइन। अब कतिपय कुराहरू मैले अघि नै भनेँ होइन, कतिपय कुराहरूले कस्तो कस्तो रिस उठिरहेको थियो क्या हुन्छ नि। कानुन भनेको सबैलाई बराबर हुनुपर्ने हो, तर पनि हुन्छ नि अब त्यो रेप भएको कुरामा पैसा दिएर क्लोज गर्न खोज्यो त्यो होइन नि त। जे जस्तो भए पनि होइन, आफूलाई अन्याय परिरहेछ भने कसैले लिएर ला तेरो अन्यायको लागि यो पैसा सबै कुरा पैसामा मात्रै सीमित हुन्छ भन्ने छैन नि त होइन। आवश्यकता त पर्छ मान्छेलाई पैसाले, तर पनि सबै कुरा पैसामै मात्र सीमित हुन्छ भन्ने हुँदैन नि त। आफ्नो आत्मसम्मान होइन, जे जस्तो भए पनि इज्जत सबै कुरा प्यारो भइहाल्छ नि सबैजनालाई जस्तो लाग्छ होइन। अनि हुन्छ नि सामाजिक बुकमा चाहिँ हुन्छ नि अब यो कुरा थियो थिएन मलाई त्यस्तो साह्रो यादै भएन क्या। चाहिने बेला यो गजनी दिमाग यस्तो एक्टिभ भइदिन्छ नि, यादै हुँदैन। जहाँसम्म लाग्छ छ जस्तो पनि लाग्छ है मलाई चाहिँ यो हुन्छ नि सामाजिक किताबहरूमा चाहिँ यो बारेमा चाहिँ छ, अलिअलि छ थियो जस्तो नि लाग्छ, हो कि नै I don't know, ठ्याक्कै बिर्सेँ मैले चाहिँ होइन।
हुनसक्छ।
सो जे जति पनि मैले थाहा पाएँ होइन, मलाई चाहिँ यो भिडियो मार्फत एकदम धेरै कुराहरू थाहा पाएँ होइन। जे जस्तो भए पनि हाम्रो ऐतिहासिक कुराहरू भयो नि त यो भनेको होइन, कस्तो थियो के थियो भन्ने कुरा पनि भयो। र रह्यो कुरा लाली बजार मुभीको होइन, अब यो ब्यान हुनुको कारण चाहिँ अब के थियो कस्तो थियो मलाई त्यो मजाले होइन विस्तृत रूपमा चाहिँ थाहा छैन, तर पनि एक हिसाबले चाहिँ हुन्छ नि अब यो मुभी ब्यान होइन चल्यो भने पनि अब कुनै हुन्छ नि अब यो वादी समुदायको मान्छेहरू हुनुहुन्छ भने चाहिँ हुन्छ नि मुभ अन भइसक्नु भएको छ भने त्यो कुराहरूले झन् त्यो आफ्नो के भन्छ घाउ जुन विषय हुन आँट विषय त कहिले पनि हुँदैन यस्तो खालको घाउ जे जस्तो भए पनि होइन, यस्तो नराम्रो दाग जुन लागेको छ उहाँहरूको समुदायलाई जे जस्तो भए पनि होइन, राम्रै मान्छे छ भने पनि यो समुदायबाट भनिसकेपछि त्यो मान्छेले हेर्ने दृष्टिकोणै एकदमै परिवर्तन हुन्छ कि यो पाखण्डी समाजको होइन, जे जस्तो भए पनि। अनि घाउ भनिसकेपछि होइन, अब यस्तो प्रकारको घाउलाई होइन बिर्सन सजिलो छैन होइन, तर पनि अब केही गरी अब त्यो कुराहरू फेरि सम्झिँदाखेरि त हुन्छ नि, निको भएको घाउ नै फेरि बल्झेर दुखिरहेको जस्तो पनि हुन सक्ला कता कता होइन। तर हुन्छ नि अब यो मुभी केही गरी आयो भने चाहिँ हुन्छ नि अब धेरै कुराहरू थाहा हुन्छ होला होइन। अब सबै कुराहरूलाई समेटिएर होइन, के कतिको कुराहरू भोग्नु भएको थियो, कति दुःख थियो भन्ने त्यो सबै कुराहरूलाई एकदमै मध्यनजर गरेर बनाउनु भएको छ भने त्यो हिसाबले पनि राम्रै हो कि जस्तो नि लाग्छ होइन। अब दुवै पक्षबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब नराम्रो र राम्रो त्यही लाग्यो साथीहरू होइन। अनि कतिपय कुराहरू मलाई थाहा नभएको कुरा चाहिँ यही भिडियो मार्फत थाहा पाएँ हुन्छ नि। एकदमै के इनडेप्थ स्टोरी चाहिँ एकदमै कसम भनेको मलाई एकदमै फेभरेट च्यानल भइसकेको छ मेरो चाहिँ, एकदमै फेभरेट युट्युबर भन्दा पनि हुन्छ होइन। पहिला पनि मैले फर्स्ट टाइम थाहा पाएको भनेको सतीले सरापेको देश किन भनिन्छ नेपाललाई भन्ने त्यही भिडियो थाहा पाएको थिएँ। पहिले पहिला त्यतिखेर रियाक्सन गर्दिनँ थिएँ कि म्युजिक भिडियोहरू मात्र गर्थेँ रियाक्सन, त्यस्तै केही थियो होइन। अनि त्यहाँबाट मलाई एकदमै मन परेको थियो, तर मैले त्यति साह्रो रियाक्सन त गरेको छुइनँ। अनि अब अहिले गर्दैछु। अनि एकदमै जति पनि भिडियोहरू लिएर आउनुहुन्छ एकदमै रिसर्च गरेर एकदमै क्या हुन्छ नि सबै कुराहरू एकदमै हुन्छ नि त्यो के भन्छ बोली नभएको मान्छेहरूको आवाज बनेर जसरी भनिराख्नु भएको हुन्छ आफ्नो तर्क विचार राखेर पनि होइन, एकदमै कस्तो मजाले प्रेजेन्ट गर्नुहुन्छ। त्यो सबै कुराहरूलाई यसो हेर्दाखेरि एकदमै आनन्द लाग्छ होइन। अब कतिपय कुराहरू मैले अगाडि पनि भने, यसो काहीँ कतै केही मिस्टेक भएछ भने करेक्ट गरिदिनु होला होइन। अब बाटो पल्टेर जानी सुनी पल्टेर बोलेको होइन होइन। अब जहाँ ठिक लागेन होइन, अब जे यस्तो होला भने जस्तो लाग्यो, सो त्यही कारणले गर्दा भनिदिएको मात्रै हो साथीहरू। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो त्यो पनि भन्नु होला होइन। अनि अहिलेसम्म हाम्रो बकबक सुनिराख्नु भएको छ, लाइक गर्नुभएको छैन भने तुरुन्तै लाइक गर्नु, सब्सक्राइब गर्नु छैन भने गर्नु होला। अनि बहिनी तिमीलाई चाहिँ के कस्तो लाग्यो, तिम्रो पनि केही तर्क विचारहरू केही छ भने यसो सम्झेर भन न यार, तिमी साह्रो लजाउँछौ यार, भन्न केही छ भने, मैले भनेको मात्रै होइन कि तेरो दिमागमा केही छ भने यो कुरालाई लिएर होइन, अब छ भने भन्।
तपाईँले भनेको के भन्नु, कहिले नसुनेको सुन्ने है, सोसलमा थिएँ होला तर हामीलाई यादै गरेन।
याद भएन क्या अब कति क्लासमा थियो त्यो यादै भएन, त्यस्तो पढन्दास पढेन नि त।
त्यही 6-7 मा थिएँ कि।
खोइ छ जस्तो नि लाग्छ, त्यो चाहिँ थाहा भएन। अब तपाईँहरूलाई याद छ भने चाहिँ प्लिज भन्नु होला होइन। अब केही छ भने भन् बहिनी, यसो याद गरेर।
त्यही नै हो, के भन्नु अब,
ऊ अब तपाईँले जे भन्यो त्यही भन्छु उसले अहिले।
सबै भनिसके, अब के भन्नु त मैले।
सो मलाई चाहिँ लागेको कुराहरू त्यही नै हो। अब यो बाहेकको केही कुरा सम्झेछु भने कमेन्ट सेक्सन जिन्दाबाद भन्दै आउनेछु भन्दै आजको लागि चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी छिटो नै आउनेछौँ अर्को भिडियोको साथमा। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला। अनि मेरो अरू भिडियोहरू पनि छ, गएर हेर्न सक्नुहुनेछ, अल्छी नगरिकन हेर्नुहोला, दयामाया देखाइदिनु होला होइन। तपाईँहरूको 1 लाइक अनि 1 सब्सक्राइबले चाहिँ मलाई एकदमै हौसला मिल्छ होइन। तपाईँहरूकै लागि भए पनि भिडियो बनाउनु पर्छ है, मेरो साथीहरू मेरो लागि कुरिराख्नु भएको छ भन्ने हुन्छ। सो एक लाइक एक सब्सक्राइब गरिदिनु होला भन्दै अब कुनै भिडियो सजेसनहरू छ भने लिङ्क सेयर गरेर पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। Bye bye everyone. अनि
भन्नु न।
lots of love from us. कति चाँडो हो त। ल साथीहरू बाई बाई, शुभरात्रि। धेरै मोबाइल चलाएर नबस्नुहोस्, अब चाँडै सुत्नुहोस् होइन।
सुतिहाल्नु।
ल बाई बाई।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।